नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेश आचार्य आज हामीसँग हुनुहुन्छ। प्रोफेसर आचार्य, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
प्रोफेसर, यो सरसर्ती हेर्ने हो भने भर्खरै मात्रै अब कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भयो, नयाँ नेतृत्व नेपाली कङ्ग्रेसले पायो। त्यस्तै गरेर एमालेको पनि सकियो, एमाले पनि नयाँ नेतृत्व भनौँ अथवा पुनः एकपटक ओलीलाई नै उसले पायो। त्योदेखि बाहेक आएर राप्रपाको पनि राजेन्द्र लिङ्गदेन नयाँ अनुहार देखियो। अहिले सरसर्ती हेर्ने हो भनेदेखि कता कता मुलुक चाहिँ साइलेन्स हो कि, पोलिटिकल इभेन्टहरू चाहिँ साइलेन्स भइरहेको हो कि भन्ने चाहिँ आम नेपाली सर्वसाधारणको आँखाबाट, पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो बुझिन्छ। त्यो हिन्दीमा एउटा भनाइ छ नि, तुफान कि आने से पहले की खामोशी अथवा यस्तै केही लाइन। त्यो साँच्चै नै यो चाहिँ पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यो जुन सन्नाटा जस्तो देखिएको छ नेपाली लेम्यानले बुझ्ने हिसाबले, साँच्चै नै सन्नाटा छ अथवा चाहिँ केही लिएर आउँदैछ यो साइलेन्सले भनौँ?
रोहनजी, देखिएको साइलेन्ट हो, तर त्यस्तो किसिमको साइलेन्ट छैन। किनकि अब यो राजनीतिक पार्टीहरूको अधिवेशनले चाहिँ एउटा सन्देश दिएको छ। दुईवटा कुरा, यो नेपालमा चाहिँ अहिले जुन खालका राजनीतिक शक्तिहरू छन्, एक खाले राजनीतिक शक्तिहरू चाहिँ जुन कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको राजनीतिक शक्ति र अर्को डेमोक्रेटिक ब्याकग्राउन्डबाट आएका राजनीतिक शक्तिहरूमा तिनीहरूको अधिवेशनले दुईवटा पृथक कुराहरू देखायो।
नेपाली कङ्ग्रेस र एमाले मेजर फोर्सेस
एमाले दुईवटा पृथक देखायो। एमालेको अधिवेशन र कङ्ग्रेसको अधिवेशनमा दुई खालका फरक तस्बिरहरू देखिए। एमालेभित्र ओलीले जे चाह्यो त्यही भयो, ओलीको घोषणाबाट नै भयो। त्यहाँ कुनै पनि लाइक बहुदलीय जनवादको कुरा, उनीहरूले हिजो समाएको कुरा भन्दा पनि ओलीजी सत्तामा, दुई तिहाईको सत्तामा गएर ओलीजीको जुन खालको चाहिँ सत्ता बहिर्गमन भएको त्यो तुसमा नै एमालेको तपाईँको अधिवेशन भयो। तपाईँले अधिवेशनमा देखिहाल्नुभयो, उहाँले लिस्ट पढ्नुभयो, उहाँले उम्मेदवार घोषणा गर्नुभयो, उहाँको विरोध गर्ने मान्छेले प्रचार गर्ने पनि पाएन। भन्नुको अर्थ त्यहाँ रियलिटीमा चाहिँ मलाई लाग्छ त्यो चाहिँ रियल कम्युनिस्ट पार्टीको अधिवेशन, त्यहाँ हुने एजेन्डाको अधिवेशन बहस भएन।
कति राम्रो, सबै मिलेर गयो नि भन्ने पनि त अर्थ लाग्ला नि त।
अर्थ लाग्ला, तर त्यसले नेपाली राजनीतिभित्र
नेपाली कङ्ग्रेस जस्तो महाभारत त भएन भन्ने पनि त एउटा अर्थ त लाग्ला।
एमाले भित्र जुन किसिमको परिवर्तनको एजेन्डा थियो त्यो परिवर्तनको एजेन्डाले आकारै लिन सकेन। 14 भाइको विद्रोह, माधव नेपालको विद्रोह, त्यसले गर्दा त्यसले एमाले भित्र जुन किसिमको चाहिँ स्थिति सिर्जना गर्नुपर्ने, जुन नयाँ कुरा आउनु पर्यो त्यो कुरा उठ्नै सकेन। सबै मान्छेहरू ओलीसँग सेलेन्डर गरेर बसेको स्थिति, ओली नै सर्वैसर्वा एउटा व्यक्तिवादी राजनीतिको रूपमा त्यो चाहिँ विकास भयो। त्यसले गर्दा त्यहाँ तपाईँको त्यसले दिने सन्देश चाहिँ मलाई लाग्दैन ओलीलाई झन् शक्तिमा पुर्याएर हिजो ओलीको सफलता असफलतालाई ढाकछोप गरेर ओलीलाई एउटा चाहिँ अर्को चाहिँ पात्रको रूपमा विकास गर्न खोजेको देखियो। तर त्योभन्दा फरक राप्रपाको अधिवेशनबाट एउटा चाहिँ राप्रपाले एउटा चेन्ज ल्यायो। राप्रपाको अधिवेशनमा जुन चाहिँ राजेन्द्र लिङ्गदेलको आगमन भयो, तपाईँले के भने त्यसले के गर्यो भने सत्ता सौदाबाजी गर्नेहरूलाई त्यो चाहिँ सत्ताबाट हटाइदियो। लाइक कमल थापाको कुरा गर्नुहुन्छ भने उहाँले जहिले पनि राजाको नाममा, मैले सैद्धान्तिक कुरा गरेँ होइन, हिन्दू धर्मको नाममा जुन राजनीति गर्नुभयो त्यसलाई सौदाबाजी गर्नुभयो। त्यो सौदाबाजी गर्ने कुरालाई राप्रपाले रिजेक्ट गरिदियो र उदयमान नेतृत्व राजेन्द्र लिङ्गदेनलाई एउटा चाहिँ सैद्धान्तिक ट्र्याकमा ल्याइदियो। त्यो पनि एउटा ठुलो परिवर्तन हो। त्यो एजेन्डाको लागि मैले भने त्यो एजेन्डा ठिक होला नहोला बेग्लै कुरा। अब कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने अब कङ्ग्रेसमा चाहिँ पुस्तान्तरणको कुरा चलिरहेको थियो र त्यहाँ चाहिँ कङ्ग्रेसको अधिवेशनको कुरा गर्नुहुन्छ भने रामचन्द्र पौडेलको समूह र शेरबहादुर देउवाको समूह भनेर चिनिएको थियो र त्यसपछि सिटोला समूह भनेर पनि चिनिएको थियो।
त्यो एरियल भ्यूबाट हेर्दाखेरि नि नेपाली कङ्ग्रेस र एमालेलाई अलिकति तुलना गरेर हेर्ने हो भनेदेखि यतातिर पनि सभापतिको रूपमा चाहिँ पुनः एकपटक केपी शर्मा ओलीको पुनरागमन र यतातिर चाहिँ फेरि नेपाली कङ्ग्रेसलाई हेर्ने हो भने पनि सभापतिको रूपमा चाहिँ तपाईँको शेरबहादुर देउवाकै पुनरागमन भनेपछि तात्विक भिन्नता चाहिँ के रह्यो त?
तर त्यसभित्रमा होइन,
जबकि डिसिजन मेकिङमै नै यो किसिमको चाहिँ रवैया छ भनेदेखि यसले चाहिँ पुस्तान्तरणको कुरालाई कसरी एड्रेस गर्यो, अथवा चाहिँ उपसभापति, महामन्त्री, सहमहामन्त्री मात्रै हेरेर चाहिँ यी कुराहरू एड्रेस भए, यसलाई कसरी विश्लेषण गर्ने?
म यही कुरालाई म भन्दैछु। तपाईँको के भइदियो भन्दा त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसभित्रको जुन किसिमको राजनीति थियो, रामचन्द्र चाहिँ पौडेल तपाईँको शेरबहादुर देउवा बिचमा भोलि नेतृत्वमा को जाने बिचमा ठुलो विवाद थियो। अब त्यहाँ अब रामचन्द्र पौडेल र शेरबहादुरको इतिहास बराबरकै इतिहास हो उनीहरूको नेपाली काङ्ग्रेसभित्र इतिहास, तर रणनीतिक रूपमा शेरबहादुर देउवा सफल देखिए। रामचन्द्र पौडेलको चाहिँ एकदम तपाईँको इमोसनल, तपाईँको सेन्टिमेन्टल कुरा, रणनीतिक रूपमा उहाँले कुनै पनि कुराहरू गरिएको देखेन। उहाँले के देख्यो भने आफ्नो समूहभित्र पहिले कम्फर्टेबल जोनमा पनि हारे, फेरि उम्मेदवार हुने भन्ने उहाँको दृष्टिकोण देखियो। त्यसले गर्दा उहाँले समूहलाई नै मिलाउन सक्नु भएन र लास्टमा उहाँले आफू इच्छा, अत्यन्त इच्छा गर्दा गर्दा नै उहाँले त्यो उम्मेदवार हुन सक्नु भएन र उहाँ साइलेन्ट बस्नुभयो। उहाँले शेरबहादुर देउवासँग तपाईँको चाहिँ कम्प्रोमाइज, इन्डाइरेक्टली कम्प्रोमाइज गर्नुभयो देखिँदा राजनीतिमा, किनकि उहाँले त्यो ओनरसिपै लिनु भएन, त्याग गर्नु भएन, ओनरसिपै लिन सक्नु उहाँले, किनभने उहाँलाई के भने यहाँबाट मलाई भएन, अब शेरबहादुर देउवासँग साइलेन्ट बसेर कहीँ न कहीँ उहाँको कुनै नै कुरा त्यो कुरा आएको छैन आउला पछि उहाँले त्यो कुराहरू चाहिँ देखाउनु भएन।
त्याग गर्नुभयो।
त्यो कि त्यहाँ उहाँले राजनीतिक रूपमा कुनै न कुनै शेरबहादुर देउवासँग सौदाबाजी नगरी उहाँ साइलेन्ट बस्ने मान्छे होइन, नम्बर एक कुरा। नम्बर दुई कुरा तपाईँको यो फरक के भने अब रणनीतिक कुरा गर्नुहुन्छ भने रामचन्द्र पौडेल यहाँसम्म फेलियर हो कि शेरबहादुर देउवालाई प्रधानमन्त्री हो भन्ने त रामचन्द्र पौडेल हो नि। कुनै पनि राजनीतिक प्रणालीभित्र उहाँले आफ्नै स्वार्थलाई परिपूर्ति गर्नको लागि पनि त्यो एजेन्डामा उहाँ जानुहुन्न थियो यदि साँच्चै चाहिँ भोलि सभापति हुने भन्ने। त्यसले गर्दा यो चाहिँ के भने जब उहाँलाई सभापति शेरबहादुरले हुन्न हुन्न भन्दा नै पुर्याइदिनु भयो नि, त्यो नै तपाईँ शेरबहादुर देउवाको लागि चाहिँ सबभन्दा स्ट्रङ पोइन्ट भयो र उहाँले त्यसलाई प्रयोग गरेर तपाईँ अधिवेशनको कुरा हुने नहुने कुरा, 5 वर्षदेखि बढाउने कुरा, उहाँ त सफल सभापति त होइन नि। तर असफल सभापतिले पनि के गर्नु भने तपाईँले हेर्नुहुन्छ भने शेरबहादुर देउवाजीले आफू हुनको लागि उहाँले धेरै कम्प्रोमाइज गर्नुभएको छ, धेरै शक्तिसँग कम्प्रोमाइज गर्नुपर्छ। सिटोलाजीसँगको साँठगाँठ, सिटोलाजीको कम्प्रोमाइज, त्यो चाहिँ निधि र प्रकाशमानको विद्रोहपछि उहाँले धेरै फ्याक्टरसँग उहाँले कम्प्रोमाइज गर्नुभयो र जिल्लादेखि उहाँले एक सर आफूलाई
त्यो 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 धेरै एङ्गलबाट भएको कम्प्रोमाइजलाई चाहिँ कसरी व्याख्या गर्ने, के के कुन कुन रूपमा चाहिँ ती कम्प्रोमाइज भयो?
म भन्दैछु, किन भन्दा उहाँले आफू सभापति हुनको लागि जे पनि गर्नुभयो। भनौँ न तपाईँ लाइक विश्वप्रकाश शर्मा, विश्वप्रकाश शर्मा भनेको पब्लिक फिगर थिए होइन। यो बाह्र भाइहरूको चाहिँ विद्रोहमा को चाहिँ एउटा नायक विश्वप्रकाश शर्मालाई उहाँले प्रवक्ता दिएर आफ्नो पक्षमा पार्नुभएको थियो। तर विश्वप्रकाश शर्मालाई उहाँले महामन्त्रीको उम्मेदवार त बनाउन सक्नु भएन, उहाँले प्रकाश सनडालाई ल्याउनु भयो। अनि उहाँले चाहिँ तपाईँको विजय गद्दारलाई नि उहाँले छोड्नु सक्नु भएन। विजय गद्दारलाई पनि त तपाईँको त्यो काङ्ग्रेसको विधान अन्तर्गत सक्रिय सदस्यताको तपाईँको चाहिँ त्यो एलोकेसन गर्दाखेरि विजय गद्दार ग्रुपलाई कति चाहिँ उहाँले सिट दिनुभएको थियो, सुनिल बहादुर थापालाई कति सिट दिनुभएको थियो। भन्नुको त यो प्रपञ्च काङ्ग्रेसलाई बलियो बनाउनुभन्दा पनि आफू सभापति जित्नको लागि शेरबहादुर देउवाले प्रयोग गरेको देखिन्छ। त्यसले गर्दा सिटोला एकदम ठुलो रणनीतिकार, त्यो बुझेर सिटोलाले लास्टमा चाहिँ के भने शेरबहादुर देउवासँग चाहिँ हिजोको जस्तै राजनीति हुन्छ भनेर उहाँले त्यो पनि कम्प्रोमाइज गर्नु। तर त्यो परिप्रेक्ष्यमा अब एउटा रूपान्तरको कुरा तपाईँलाई म भन्छु, यो हुँदाहुँदै त्यो कम्फर्टेबल जित्ने शेरबहादुरको त्यो मतभित्र पनि विश्वप्रकाश र गगन थापा भनौँ न, गगन थापा र विश्वप्रकाशको पब्लिक फिगरले त्यसलाई डोमिनेट गर्यो। र अब शेखर कोइराला तपाईँ 4 वर्षदेखि
पब्लिक फिगरले डोमिनेट गरेको हो, चाहे विश्वप्रकाशको नाम लिउँ अथवा गगनको नाम लिउँ अथवा यतातिर आएर चाहिँ धनराज गुरुङको नाम लिउँ होइन, उहाँहरूको त्यो क्यारेक्टरलाई हेर्ने हो भनेदेखि साँच्चै नै त्यो पब्लिक फिगर डोमिनेट भएको हो अथवा चाहिँ साँच्चै नै कङ्ग्रेसीजनले पनि कङ्ग्रेसभित्र चाहिँ एउटा किसिमको सफाया खोजिरहेको छ भनेर विश्लेषण गर्ने।
हो
यदि ठ्याक्कै त्यही हो भनेदेखि फेरि माथि नेतृत्वलाई फेरि कसरी हेर्ने, किनभने त्यही नेतृत्वप्रतिको एउटा वितृष्णाको कारणले गर्दाखेरि पो रिजल्ट यो भयो त भन्ने पनि त विश्लेषण लाग्ला।
तपाईँ मैले अघि रणनीतिको कुरा गरेँ नि, त्यो रणनीतिभित्र शेरबहादुरजी सफल हुनुभयो।
उनको रणनीति
शेरबहादुरजीको रणनीति रामचन्द्रलाई कसरी म्यानेज गर्ने, रामचन्द्रलाई के भन्दाखेरि रामचन्द्र साइलेन्ट हुन्छन्, सिटोला के गरे हुन्छन्, गजदार केबाट हुन्छन्, सुनि भन्नाले यो समग्र रूपमा शेरबहादुर देउवाले आफ्नो दोस्रो इनिङ सफलता प्राप्त गर्नको लागि चाहिँ प्रयोग गर्नुभएको थियो। त्यसले गर्दा त्यो भोटभित्र पनि गगन थापाहरूले, शेखर कोइरालाहरूले यो भोट ल्याउनु भनेको चाहिँ परिवर्तनको ठुलो एजेन्डाले त्यहाँ जित पाएको। करिब 1800 भोट तपाईँको शेखर कोइरालाले ल्याउनु, गगन थापाले त्यत्रो भोट ल्याएर जित्नु र पपुलर मान्छे सबै जित्नु भनेको चाहिँ कङ्ग्रेस जनभित्र मैले भने 48 सालदेखि र सधैँ नै एउटै नेतृत्व दोहोरिरहेको सन्दर्भ तपाईँको भन्नु छ केन्द्रीय सदस्य, पदमा मन्त्रीमा दोहोरिरहने, सधैँ चुनाव लडिरहने 30 वर्षको चाहिँ जुन खालका पात्रहरू थिए, यो अधिवेशनले त्यो पात्रलाई विदाई गर्न चाहेको देखियो।
तर केही कुराहरू, केही डिसिजनहरू मानिएको भए अथवा चाहिँ साँच्चै नै कङ्ग्रेसी जनले चाहे अनुसार भएको भएदेखि त त्यहाँ पनि त फेरि परिवर्तन त आउन सक्थ्यो नि त।
परिवर्तन थियो, मैले तपाईँलाई भने नि यो होइन, परिवर्तन थियो।
लास्ट मोमेन्टसम्ममा पनि पुगिसकेको थियो,
त्यो परिवर्तनलाई रामचन्द्रले भित्रबाट स्वीकारेको भए, विमलेन्द्रले भित्रबाट स्वीकारेको भए, प्रकाशमानले भित्रबाट स्वीकारेको भए त्यो परिवर्तन भएको थियो। तर पछि उहाँहरूले के गर्नुभयो भने अब भोलिको त्यो राजनीतिक स्पेसभित्र हामी हराउँछौँ भनेर रातारात शेरबहादुर देउवासँग उहाँको चाहिँ लोभमा भनौँ उहाँहरू पर्नुभयो, पदको लोभमा पर्नुभयो, जो चाहिँ उहाँहरूको लागि प्रतिपादक भयो।
नैतिक विचलन आयो भनौँ,
त्यसले गर्दा मैले के भन्छु भने शेरबहादुर देउवाले आयो, नैतिक विचलन आयो।
नैतिक विचलन आयो
त्यो नैतिक विचलन किनभने उहाँले नेतृत्व पुस्ता शेरबहादुरबाट केही पनि हुन्न, शेरबहादुरजीबाट केही पनि हुन्न, होइन, अब यो नेतृत्व भयो भने काङ्ग्रेस सिद्धिन्छ भन्ने उहाँको जुन नारा थियो, रातारात उहाँले त्यो गर्नु भनेको चाहिँ के भने त्यो नैतिक रूपमा विचलन हो र उहाँले उठाएको एजेन्डा चाहिँ भएन। त्यसले गर्दा भोलिको राजनीतिमा अब उहाँहरूलाई त्यो राजनीतिमा आएर राजनीति गर्न अत्यन्तै प्रकाशमानलाई तपाईँको चाहिँ विमलेन्द्र निधि, कृष्ण सिटोला, तपाईँले जति पनि पात्रहरू यो 48देखि राजनीतिमा इस्टाब्लिस भएका पात्रहरूलाई यो राजनीतिले चाहिँ धेरै गाह्रो बनाएको छ। र तपाईँले अब शेरबहादुर देउवाजीको कुरा गर्नुभयो, उहाँ चाहिँ यदि प्रधानमन्त्री नहुनु भएको भए, पावर नभएको भए उहाँलाई पनि यो राजनीति चाहिँ फलामको चिउरा थियो। तर त्यो पदले उहाँले त्यो पदलाई चाहिँ उहाँले प्रयोग गरेर उहाँले जुन किसिमको राजनीति चाहिँ आफ्नो बचाउनु भयो र त्यो किसिमको स्थितिमा पनि उहाँको भोटभित्र पनि केही पब्लिक फिगर नेताहरू धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्मा, बद्री पाण्डे जो मान्छेहरू आएका छन्, आए भन्नाले मैले तपाईँलाई यसलाई अलिकति कन्टेक्समा कसै
भनेपछि साँच्चै नै परिवर्तन चाहिँ चाहेको भन्ने किसिमले चाहिँ बुझ्न सकियो।
परिवर्तन एकदम तपाईँको कति पनि घटना भयो अरे भने बुवाले शेरबहादुर देउवालाई भोट हाल्दै गर्दा छोराछोरीले के भनेर ठिकै छ शेरबहादुरलाई हाल्न, तर त्यो विश्वप्रकाश र गगनलाई नछुटाउनु भनेर छोराछोरीकोसम्म प्रेसर भयो अरे के, खबरदारी भयो अरे के। एउटा मान्छे, एउटा अभिभावक तपाईँको जो प्रतिनिधि चुनिएर आयो, घरमा त कुरा हुन्छ नि, अनि त्यहाँ कुराहरू भयो खबरदार यो गऱ्यो भने काङ्ग्रेस सिद्धिन्छ है भन्दाखेरि मान्छेले के सोचे भने अहिलेको स्वार्थको लागि शेरबहादुरलाई दिए उनीहरूले। शेरबहादुरसँग कतिपय लेनदेनका कुराहरू होलान्, पदका लेनदेनका कुरा होलान्, पदमा जाने कुरा होलान्, मनोनित हुने कुरा होलान्, त्यो त उहाँसँग पावर छ। तर पछि भविष्यको लागि त यदि शेरबहादुर त कति दिन हो र भविष्यको लागि चाहिँ अब यो गगन र विश्वप्रकाशलाई रोक्यो भने त काङ्ग्रेसको भविष्य चाहिँ उज्जवल छैन भन्ने रियलाइजेसन महाधिवेशन प्रतिनिधिलाई भयो। त्यसले गर्दा काङ्ग्रेसको हितमा लाग्न जुन मैले अघि भने नि पब्लिक फिगरलाई चाहिँ उनीहरूले सेलेक्सन गरे। त्यसले गर्दा त्यो जुन युवाहरूले जुन राजनीतिक एजेन्डा लिएर उनीहरू चाहिँ मैदानमा गएका थिए, जुन राजनीतिक कुरालाई स्पष्टसम्म राखेका थिए र उनीहरूले जुन कुराहरू देशको लागि बोलेका थिए, भनेका थिए, त्यसले चाहिँ के भने म्यान्डेट पायो। त्यसले गर्दा के भने यसले गर्दा अहिले काङ्ग्रेसको राजनीतिभित्र शेरबहादुर देउवा जित्दा जित्दै पनि एउटा कार्यकर्ताहरूमा एउटा इनर्जी आएको छ। भोलि यो पुस्ताले चाहिँ देश सम्हाल्छ। किनभने तपाईँले हेर्नु भने नेपालको चाहिँ राजनीतिक इतिहासमा कङ्ग्रेसको योगदान त ठुलो छ, तर योगदान ठुलो भएर देशको लागि गर्ने उसले कन्ट्रिब्युसन त गर्न सकेको देखिएन। मैले 48 सालदेखिको कुरा हेर्नु भने
हो, मैले चाहिँ यही नै मुलुकको बुढो पार्टी, पुरानो पार्टी, विभिन्न परिवर्तन चाहिँ को संवाहक बनेको पार्टी भनेर भनिरहँदाखेरि नेपाली कङ्ग्रेस आफ्नो ठाउँमा होला अथवा चाहिँ तपाईँको एमालेको भित्रै आफ्नो किसिमको चाहिँ नयाँ अनुहारहरू पनि आएका छन्, पुराना अनुहारहरू पनि छन्, त्यो आफ्नो ठाउँमा रहला। राप्रपाको पनि तपाईँले कुरा झिकिहाल्नुभयो भन्दाखेरि चाहिँ अब यो अनुहारहरूबाट चाहिँ मुलुक साँच्चै नै सही दिशातर्फ अगाडि बढेको छ, अब चाहिँ बढ्यो, अब चाहिँ मुलुकले पेस लियो भन्ने ठाउँ रहन्छ? किनभने मूल त फेरि त्यही हो नि त, मूलबाट बगेकै पानी खाएर नै आएका हुन् सबैले।
तपाईँले भन्नुभयो नेतृत्व चाहिँ शेरबहादुर देउवाजीकै हुँदाखेरि काम गर्ने सन्दर्भमा कतिपय कुराहरू चाहिँ फरक पर्ला, तर पनि अब तपाईँको मेन पदमा चाहिँ युथहरू आएको हुनाले अब मैले तपाईँलाई के भन्छु भने अब शेरबहादुर देउवाले जाने ठाउँ पनि त छैन नि त। उहाँले अर्कोपल्ट त सभापति हुने होइन, हुने होला उहाँ फेरि प्रधानमन्त्री जितेर आउने परिकल्पना होला। त्यसले गर्दा के हुन्छ भने अब त्यो शेरबहादुरजीको स्वार्थ पनि के छ भने अलिकति अब मैले डाइभर्ट हुने स्थिति देखेको छु। किन भन्दा अब उहाँले हिजोको स्थिति, उहाँलाई जुन किसिमको आलोचना भइरहेको थियो, यसले डेलिभर गर्न सकेन, पार्टीलाई यसले तल पुर्यायो भन्ने जुन किसिमको आवाजहरू आइरहेको थियो भने अब यसले उहाँलाई नि करेक्सन हुने मौका दिन्छ भने अर्को कुरा जुन युवा नेताहरू आएका छन् र मैले उहाँको इमान्दारिता हेर्दा धनराज गुरुङको ब्याकग्राउन्डलाई हेर्नुहोस्, गगन थापाको ब्याकग्राउन्डलाई हेर्नुहोस्, विश्वप्रकाश शर्माको ब्याकग्राउन्डलाई, बद्री पाण्डे, जुन मान्छेहरू जुन ब्याकग्राउन्डबाट आएका छन् उनीहरूको स्थिति हेर्दा मलाई लाग्छ कि उहाँहरूलाई कस्तो भयो भने उनीहरूले यो कुरालाई मैले 48 सालदेखिको घटनाका चाहिँ साक्षीहरू उनीहरू हुन्।
कङ्ग्रेस कसरी बिग्रियो, कङ्ग्रेसमा समस्या कहाँ छ? हिजो गिरिजा प्रसाद प्रधानमन्त्री हुँदा कृष्ण प्रसाद चुनाव उठ्दा, भट्टराईज्यू चुनाव उठ्दाखेरि एकजना हराउने जिताउने, काङ्ग्रेसमा अन्तर्घातका कथाहरू, काङ्ग्रेसले काम गर्न नसकेका कुरा, त्यो सबै इतिहास बुझेको कुरा। र मलाई लाग्छ चाहिँ यी नेताहरू अलिकति परिपक्व, तपाईँलाई चाहिँ गगन थापाको कुरा
साँच्चै नै त्यो छ, किनभने आम नेपाली जनले कसरी पनि बुझिरहेका छन् त भन्दाखेरि जोसुकै आए पनि, जस्तोसुकै युवा पुस्ता चाहिँ देखिए तापनि उनीहरूको पछाडि पनि नेपाली जनताले कुनै न कुनै रूपमा चाहिँ नेगेटिभ ट्याग त लगाइदिएका छन् नि, चाहे गगन थापाकै कुरा गरौँ अथवा विश्वप्रकाशकै कुरा गरौँ। होला आशा भरोसा आफ्नो ठाउँमा होला, तर फेरि साँच्चै नै नेपाली जनले चाहिँ प्रश्न नलागेको पनि त ठाउँ त होइन नि त।
तपाईँलाई मैले राजनीतिमा सुन्नु सबभन्दा ठुलो कुरा आश जगाउने हो, गर्ने त पिपुलले हो, मोटिभेट हुने पिपुल हो। तपाईँले नेपालको राजनीतिमा हेर्नु भने पब्लिक पनि चाहिँ जिम्मेवार छैन भन्न सकिन्न। मैले जुन खालको चाहिँ भोटिङ प्याटर्न, जुन खालको सहभागिता, जुन खालको कार्यकर्ता हेर्ने प्रवृत्ति, जुन खालको हाम्रो प्रवृत्ति, दास प्रवृत्ति त यहाँ होइन, जनतासम्म छ नि त। त्यसले गर्दा एउटा के हुन्छ भने राजनीतिमा सबभन्दा ठुला कुरा आश जगाउने कुरा हुन्छ। आश जगाउने कुरामा यो गगन थापा विश्वप्रकाशको विजयले एउटा देशभित्र एउटा एनर्जी, मैले भने राजेन्द्र लिङ्गदेलकोसम्म कुरा भने, त्यसले एउटा एनर्जी।
एउटा एनर्जी चाहिँ फ्लो भयो
अब यसको घटना के हुन्छ भने तपाईँले संसारको राजनीतिलाई तपाईँले निहालेर हेर्नु भने, मैले इन्डियाकै तपाईँलाई उदाहरण दिन्छु, यसमा जोडेर इन्डियाकै उदाहरण दिन्छु।
एकदमै छोटो रूपमा।
किन भन्दा केजरीवालको आगमन कसरी भयो त? पब्लिक फिगरको रूपमा केजरीवालको आगमन भयो।
तर केजरीवाल कसरी चाहिँ भित्तामा पुग्यो भन्ने पनि त कुरा होला नि त, कसरी चाहिँ सङ्कुचित भएर बस्नु पर्यो भन्ने पनि त कुरा होला नि त।
म भन्दैछु अब मोदीको सुन, मोदीको आगमन कसरी भयो? सुन, मोदी होइन मोदीको आगमन कसरी भयो? मोदीलाई कसरी प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो? तपाईँको चाहिँ वाजपेयी जस्ता नेताले चाहिँ जित्न नसकेको ठाउँमा मोदीलाई रातारात क्यान्डिडेट बनाएर त्यो पार्टी अहिले तपाईँको 10 वर्ष शासन गरिसक्यो भन्नाले त्यो त के भने हाम्रो छिमेकीहरू अरू अनुभवले पनि के हुन्छ भने राजनीतिमा एउटा पब्लिक फिगर चाहिन्छ भन्ने एउटा अनुभव त पनि। तपाईँले केजरीवालको कुरा, दिल्लीमा केजरीवालले विकासको एउटा कस्तो भागको रूपमा ल्याए, त्यसले गर्दा एउटा कुरा के हुन्छ भने हामीले सिक्ने कुरा, देख्ने कुरा के हुन्छ भन्दा गगन थापा र विश्वप्रकाशको विजयले एउटा आश जगाएको छ।
लहर त ल्यायो एकदमै। प्रोफेसर, हामी यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। पुनः स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेश आचार्य। प्रोफेसर, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अलिकति पछिल्लो समयलाई नै नियाल्दै जाने हो भनेदेखि अब शेरबहादुर देउवाको उदय, त्यस्तै गरेर उतातिर केपी शर्मा ओलीको पुनरागमन लगायतलाई हेर्ने हो भनेदेखि पछिल्लो समय चाहिँ एमसिसि पनि पेचिलो मुद्दा फेरि एकपल्ट चाहिँ बल्झिएको अवस्था रहेको छ। अब के होला मुलुकमा यो एमसिसीलाई लिएर पुरै सत्ता नै उलटपुलट पो हुने हो कि, गठबन्धन नै टुक्रिने पो हो कि, के गर्लान् त भन्ने किसिमको चाहिँ प्रश्नवाचक चिन्हहरू लागिरहेको छ।
अब यो एमसिसीको एजेन्डालाई तपाईँको अहिले चाहिँ भूतपूर्व प्रधानमन्त्री ओलीजीले पनि यसमा गोटी चाहिँ चालेको जस्तो देखिन्छ। हुन त ओलीजी एमसिसीको समर्थकै हो होइन, त्यसले गर्दा उहाँले त्यसलाई
त्यही एमसिसीको कारणले गर्दाखेरि यत्रो मुलुकमा चाहिँ ताण्डव नाच देखियो,
सत्ता सौदाबाजी गर्ने प्रयत्न ओलीजीले गर्नुभएको छ। अब तपाईँको हिजो पनि चाहिँ देउवा सरकारले तपाईँको चाहिँ 3 जनाको कार्यदल बनाएको छ। अब यहाँ समस्या चाहिँ प्रचण्ड र माधव नेपालमा देखिन्छ होइन। अब त्यो उहाँ कहीँ न कहीँबाट इन्फ्लुएन्स हुनुहोला, तर के हुन्छ भने तपाईँ जब हामी बिआरआईको कुरा गर्छौँ भने अब यो चाहिँ नेपालको चाहिँ मैले बुझेसम्म चाहिँ अब एमसिसि आउने बित्तिकै सबै सेना आउँछ, सबै यो कुरा भयो। नेपालमा यस्ता यस्ता हामीले डोनेसन र एड ल्याएका छौँ, तपाईँले त्यसको फेरिस्ता हेर्नु भने धेरै लामो छ, त्यो एमसिसि मात्रै अरू धेरै छ। अब यसलाई नै राष्ट्रिय समस्या बनाएर राजनीतिक रोटी सिकाउने प्रयत्न भयो भने यो देशको लागि दुर्भाग्य हुन्छ।
तर त्यही मूल एजेन्डाको कारणले गर्दाखेरि त पछिल्लो समयसम्म चाहिँ राजनीति बिग्रिँदै गयो त भन्ने पनि त विश्लेषण छ नि त।
होइन, बिग्रियो त न्यारेटिभ त नेगेटिभ बनाइयो एमसिसीको बारे
न्यारेटिभ नेगेटिभ हो अथवा साँच्चै नै त्यहाँभित्र चाहिँ नेगेटिभिजम छ भन्ने कुरा चाहिँ मेजर प्रश्न।
होइन, मेजर। अब त्यो न्यारेटिभ नेगेटिभ भयो, त्यसले गर्दा अब पास गर्दा पनि के हुन्छ भन्दा पिपुल लेभलमा चाहिँ अझै पनि यसले नकारात्मक जान्छ भन्ने किसिमको मेसेज चाहिँ कम्युनिस्ट शक्तिहरूले डेलिकेट गरेको, प्रभाव गरेको स्थिति हो। तर यसको अर्थ यो भने एमसिसि, मैले भने एमसिसि मात्रै होइन, धेरै कतिपय योजना र परियोजनाहरू छन् जसले चाहिँ नेपाललाई चाहिँ हित हुने काम गरेको देखिँदैन। मैले तपाईँ कतिपय भनौँ न एजेन्डा तपाईँको कतिपय डेभलपमेन्ट प्रोजेक्टहरूमा चाहिँ ती चेन्ज भएका, एउटा शक्तिलाई नदिएर अर्को शक्तिलाई दिएको, प्रोजेक्टहरू त फेरिस्ता त लामो छ नि, र त्यसले अरबौँ रुपियाँ घाटा भएको त फरिस्ता त लामै छ नि। ती इस्युहरू चाहिँ अहिले तपाईँ स्याडोमा छन्। तर के भने यसलाई चाहिँ राजनीतिक एजेन्डा बनाएर राजनीतिक शक्तिहरूले नेपालको चाहिँ कुटनीतिलाई, नेपालको परराष्ट्र सम्बन्धलाई बिगार्ने प्रयत्न भएको देखिन्छ। यसको अर्थ यो होइन हामी नेपाल जुन स्थितिमा, जुन भूगोलमा, जुन स्थितिमा हामी रहेका छौँ त्यसलाई ब्यालेन्स गर्ने काम चाहिँ नेपालीले गर्नुपर्छ। हाम्रो भनेको जहिले पनि हाम्रो स्थिति भनेको चाहिँ सबै राष्ट्रहरूसँग समदूरीको सम्बन्ध कायम गरेर नेपालको परराष्ट्र नीतिलाई अगाडि लाउने हो र एड र डोनेसनको कुरा भन्ने कुरा र हामीले सबैबाट लिन सक्छौँ होइन। त्यसले गर्दा यसको अर्थ यो होइन कि नेपाल कुनै अमेरिका अम्ब्रेलामा पर्ने, कुनै चाइना अम्ब्रेलामा पर्ने कुरा होइन। तर यहाँ चाहिँ इस्यु के बनाइयो भने अलिकति कम्युनिस्टमा विश्वास गर्नेहरूले, कम्युनिस्ट फिलोसफीमा विश्वास गर्नेहरूले चाहिँ चाइनाको एजेन्डा चाहिँ बढी चाहिँ एकदम चाहिँ भयो, डोमिनेट भयो, यता कुनै आयो भने खतरैमा भयो भन्ने स्थिति र अरूले चाहिँ त्यसलाई चाहिँ जवाब दिने स्थितिले यसलाई अलिकति नकारात्मक स्थिति देखिएको मलाई लाग्छ। चाहिँ यो एमसिसि पास गर्न नेपालका राजनीतिक दलहरूमा अलिकति केही अब मै भनौँ न प्रचण्ड र माधव नेपाललाई केही कठिनाइ फिल भएको होला। त्यसले गर्दा यदि त्यो भइदियो भने चाहिँ मलाई के लाग्छ भने यदि उहाँहरूले त्यो गर्नु भएन भने चाहिँ भोलि सत्ता समीकरणको स्थिति के हुन्छ र भोलि देश चुनावमा नि जान सक्ने एउटा स्थिति छ यदि उहाँहरूले त्यसलाई रिजेक्ट गर्नु। तर जुन कुराहरू चाहिँ प्रचण्डको मुखबाट, माधव नेपालको मुखबाट अहिले जुन सुनिरहिएको छ, आइरहेको आउने कुराले के गर्छ भने उहाँहरू पनि केही कुरा परामर्शन गरेर केही उहाँले सेफ ल्यान्डिङ खोजिरहनु भएको छ।
एकदमै आइरहेको छ। यो चाहिँ गठबन्धनकै कुरालाई चाहिँ जोडेर
शेरबहादुर देउवा त्यो सेफ ल्यान्डिङको पक्षमा हुनुहुन्छ र मलाई लाग्छ यो सत्ता गठबन्धन पनि टुट्दैन, एमसिसि पनि सेफ ल्यान्डिङमा पास हुन्छ। तर यसलाई चाहिँ यो मिसनलाई चाहिँ ओलीले चाहिँ उहाँले त्यो हिजोको एजेन्डालाई चाहिँ कार्यान्वयन गर्नको लागि, चुनावलाई कार्यान्वयन गर्नको लागि उहाँले ओलीजीको प्रयास भएको देखिन्छ।
सेफ ल्यान्डिङको आधारमा पास हुन्छ भनेर भन्न खोज्नु भएको चाहिँ त्यसमा के परिमार्जन हुन्छ अथवा चाहिँ अमेरिकाले त्यसमा चाहिँ थोरै लचिलो भूमिका निर्वाह गर्छ अथवा चाहिँ जब्बर तरिकाले चाहिँ हाम्रै नेतृत्वलाई चाहिँ जे छ त्यसैमा चाहिँ अगाडि बढौँ भन्ने किसिमले चाहिँ कुरा राख्छ सर्वदलीय बैठकमा।
होइन, हिजो झलनाथ खनालको चाहिँ संयोजकत्वमा जुन समिति बनेको छ होइन, यसको अर्थ त्यो चाहिँ सेफ ल्यान्डिङको चाहिँ एउटा प्रयास जस्तो मलाई लाग्छ। अब यदि त्यो भएन भने मलाई लाग्छ यसले सत्ता गठबन्धन तोड्ने जाने कुरा, शेरबहादुर हट्ने कुरा चाहिँ हुँदैन, किनभने हाम्रो कन्स्टिट्युसनले त्यो व्यवस्था नै गरेको छैन। तर ओलीको प्रयास यही एजेन्डालाई सेकाएर त्यसलाई विस्थापित गरेर गर्ने देखिन्छ, त्यो प्रयास भएको चाहिँ देखिन्छ। यसको अर्थ तपाईँको के भने अब एमसिसि पासै नहोला मैले भन्न सक्दिनँ, किनभने सबै कुरा आइसकेको छ, यो सदनबाट अनुमोदन गर्ने कुरा हो। अब मैले एमसिसीको बारेमा तपाईँलाई पहिले पनि कुरा हो, यो चाहिँ बिड गरेर ल्याएको प्रोजेक्ट हो, यसको पहिले कुरा के हेरियो हेरिएन, त्यसभित्रका कुराहरू सबै टेक्निकल कुरा, यहाँ केही इस्युजहरू आयो, त्यो इस्युलाई कसरी सफ्टली समाधान गरेर जाने खोजेको देखिन्छ। र देउवाले चाहिँ मलाई लाग्छ यो कोलुसन टुट्दैन चाहिँ चुनावसम्म होइन, अब टुटिहाल्यो भयो भने के हुन्छ भने त्यसले दिने घटना र चुनाव हो, पछिल्लो मङ्सिरमा हुने अघिल्लो मङ्सिरमा चुनाव होला, त्यसले फरक पार्ने कुरा त के। तर यसैमा विभक्त भएर होइन नेपालले चाहिँ आफ्नो चाहिँ लाइक अब मैले यसले पढ्ने चाहिँ नेगेटिभ इम्प्याक्टको बारेमा पनि पोलिटिकल पार्टीहरूले विश्लेषण गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने अमेरिका एउटा डोनर हो, यो अमेरिका मात्रै एउटा डोनर होइन, यसले पार्ने ग्लोबल्ली असर चाहिँ नेपालको भोलिको चाहिँ यो चाहिँ हाम्रो डेभलपमेन्ट प्रोसेसमा चाहिँ त्यसले असर गर्छ। त्यसले गर्दा हामीले चाहिँ कसैले केही एजेन्डा बोको भनेर न कि मैले चाइनाको प्रोजेक्टको विरोध गर्ने, उसको सपोर्ट गर्ने भन्दा पनि हामीले ब्यालेन्समा चाहिँ त्यो प्रोजेक्टलाई लानुपर्ने कुराहरू देखिन्छ। त्यसले गर्दा यहाँ चाहिँ अतिवादी चिन्तनहरू आफ्नो राजनीतिक रोटीलाई सिकाउने रूपमा मैले भने दुई धुरीबाट जुन कुराहरू त्यो चाहिँ नेगेटिभ हो, हामीले ब्यालेन्समा कतिपय नेगेटिभ कुरा छ भने त्यसलाई
त्यही त मेजर प्रब्लमै त्यही जस्तो चाहिँ देखिने कि तपाईँको नि।
कन्फर्टेन्ट
अब कहिले इन्डिया कार्ड, कहिले चाइना कार्ड, कहिले अमेरिका कार्ड, कहिले चाहिँ तपाईँको युरोपियन युनियन कार्ड लगायतका कार्डहरूको प्लेमा चाहिँ हामी बस्यौँ भन्ने कुरा चाहिँ मेजर भएन। यो चाहिँ भन्नको लागि यसो भइरहेको छ भनेर सबैलाई थाहा छ, यसो हुनुपर्छ भनेर पनि सबैलाई थाहा छ, तैपनि हुँदैन भन्ने कुरा चाहिँ हो कि भन्नाले कसले त त्यसलाई करेक्ट गराउने दिशामा चाहिँ को जाने त भन्ने कुरा के।
होइन करेक्ट गर्ने नेतृत्वले हो, नेतृत्वको देशप्रतिको इमान्दारिताले हो। जब तपाईँ देशप्रति इमान्दार हुनुहुन्छ भने पोलिटिकल पार्टी देशप्रति इमान्दार हुन्छन्, जनताप्रति इमान्दार हुन्छन् भने त्यो कुरा चाहिँ गर्न सक्ने क्षमता राजनीतिक पार्टीले चाहिँ राख्नुपर्छ। यदि त्यो गर्न सकेनन्, कोहीबाट गाइडेड भएर, कोहीबाट इन्फ्लुएन्स भएर कुनै पनि निर्णय गर्छन् भने त्यो त त्यो राजनीतिक पार्टीको लागि, देशको लागि दुर्भाग्य हुन्छ। मैले भने अब यहाँ एउटै मात्रै प्लेयर छैन, मल्टिपल प्लेयरको भूमि बनाउने प्रयत्न गरिरहेको छ। त्यसले गर्दा यसमा चाहिँ के भने यो चाहिँ तपाईँको भन्नु 48 सालदेखिको राजनीतिक यो असफलताको कुरा हो। त्यसले गर्दा अब हामीले सबभन्दा सुधार्नुपर्ने नेपालको परराष्ट्र नीतिमा हो। त्यो परराष्ट्र नीतिमा सुधार्दाखेरि तपाईँको चाहिँ सम्पूर्ण पार्टीको एउटा नेसनल एजेन्डा त हुनु पर्यो नि, त्यो नेसनल एजेन्डा हुन सकेको छैन। त्यसलाई नबनाएर के भने भिन्न धुरीका राजनीतिक पार्टी भिन्न शक्तिसँग चाहिँ नजिक भएर त्यसैलाई राजनीतिक एजेन्डा भएर चुनाव जित्ने र हार्ने प्रयत्न जुन भइरहेको छ, किनभने राष्ट्र भनेको त सबैको हो नि। राष्ट्र भएन भने यहाँ राजनीतिक पोलिटिकल पार्टी हुन्छ। तपाईँ चाहिँ त्यसलाई नै चाहिँ इग्नोर गरेर राजनीति गर्नुहुन्छ भने अनि कुनै पनि नभएको एजेन्डालाई त्यसलाई चाहिँ गर्नुहुन्छ भने त्यो त चाहिँ देशको लागि दुर्भाग्य
के छ नयाँ अनुहारहरूबाट अब केही होला भन्ने आश गर्न सकिन्छ?
होइन। नयाँ मैले तपाईँलाई बिपीको उदाहरण
किनभने फेरि पनि त्यो फेरो समात्दै जाने हो भने त त्यही राजनीतिक दललाई नै समात्नुपर्ने अवस्था आउँछ।
होइन अहिले मैले अघि मैले भने बिपीको मैले उदाहरण दिएँ। बिपी नेतृत्वमा आउँदा चाहिँ उमेर कमै थियो, तर उहाँलाई चाहिँ अब्सट्याकल पनि ठुलो थियो। त्यो अब्सट्याकललाई चिरेर तपाईँ चाइना इन्डियासँगको सम्बन्ध, अमेरिकाको सम्बन्ध जुन मेन्टेन गर्न सक्नु, अब मैले अहिलेको युवा नेतृत्व जुन नेतृत्व आएको छ यसले चाहिँ यो देखेको छ क्या, 48देखि अहिलेसम्मको राजनीतिक घटनालाई उसले देखेको छ, पब्लिक काङ्ग्रेसभित्र उसले देखेको छ, उसले आरोह अवरोहलाई बुझेको छ, उसले क्राइसिसलाई पनि बुझेको छ।
काङ्ग्रेसभित्रलाई हेर्ने हो भने
त्यसले गर्दा मलाई के लाग्छ भने सुझबुझ ढङ्गले जानु भने मैले भने नेपालमा भोलि गगन थापाको नेतृत्व भोलि तपाईँको इन्डियाको मोदी जस्तो नहोला भन्न सकिन्न। किन भन्दा तपाईँको देशले मान्छे खोजिरहेको छ क्या, देशले नेतृत्व खोजिरहेको छ। एउटा व्यक्ति गगन थापा भोलि हुनसक्छ, राजनेता भोलि हुनसक्छ।
राजनेता
किन भन्दा उसको काम गर्ने शैली, उसको इमान्दारिता, उसले गरेको स्ट्यान्ड, उसले गरेका कुराहरूले म के देख्छु भने तपाईँको भोलिको चाहिँ अब यो मैले विश्वप्रकाश, धनराज गुरुङ, मैले यिनी भने यो टिम जुन छ काङ्ग्रेसभित्रको कुरा गर्छु, त्यो उनीहरूले चाहिँ केही फड्को मार्न सक्छन्। किन भन्दा नेपाललाई अति नै भइसक्यो। तपाईँ एउटा इमान्दार मान्छे भएर, एउटा राष्ट्रवादी मान्छे भएर देशको लागि केही गर्छु भनेर सोच्ने मान्छे पनि त चाहियो नि हामीलाई। राजनीति भनेको कमाउनुको लागि हो, आफ्नो नातेदारीको लागि हो, आफ्ना श्रीमतीको लागि हो भन्ने जुन किसिम
एमालेबाट के आश गर्ने? एमालेबाट
एमालेको त मलाई तपाईँलाई मैले पहिले पनि भनेको छु, एमालेबाट राजनीतिक रूपमा ओलीको अन्त्यपछि एमालेको भविष्य पनि मैले, किनभने ओलीले जुन जनचरमा एमालेको राजनीति पुर्याउनु भएको छ र जुन किसिमको डिभिजन एमालेभित्र देखेको छ, एमाले एउटा हुलको रूपमा मात्रै प्रमाण, उसँग एजेन्डा पनि छैन, उसँग भन्ने कुरा पनि केही छैन, मात्रै त्यो हिजोको सत्ताको तुस बोकेर अनर्गल प्रचार गरेको एमाले नेपालको राजनीतिमा कसरी चाहिँ इस्टाब्लिस हुन सक्छ? त्यसले गर्दा एमाले भित्र त अनुहार सेलेन्डर गर्ने अनुहारहरू, लड्न नसक्ने अनुहारहरू हराएर जान्छन् इतिहासमा।
छन् त अनुहारहरू छन् त, त्यहाँ युवा पुस्ता छन्।
तपाईँको त्यो एजेन्डै स्थापित, ओलीको एजेन्डामा समाहित हुनेले कसले विश्वास गर्ने? अहिले तपाईँले भीमरावलाई कसरी विश्वास गर्ने? सदनमा गएर सही गर्ने अनि फेरि त्यहाँ सेलेन्डर गरेर बस्ने। हिजो किन सही गर्नुभयो त? योगेश भट्टराईहरू आज फेरि कसरी स्याडोमा परेका छन्? आज ईश्वर पोखरेलहरूले कसरी एमाले हाँक्न सक्छन्? त्यसले गर्दा प्रश्न उहाँहरूभित्र छ, उठ्छ। हिजो एमाले मदन भण्डारीको बहुदलीय जना बहुदलीय प्रतिस्पर्धा भने हो नि, जनवादभित्रको त्यो बाटोलाई छोडेर त्यो मात्र एउटा सत्ता होइन, सत्ता स्वार्थ तपाईँको चाहिँ जुन किसिमको राजनीति एमालेभित्र देखिन्छ होइन, त्यसले गर्दा के छ भने एमालेको भविष्य मैले के लाग्छ भने यो डिभिजनले गर्दा एमाले मैले अर्को आउने निर्वाचनमा मलाई लाग्छ एमालेको साइज आकार उहाँ त जित्छु भन्नुहुन्छ, त्यो हुँदैन। त्यसले गर्दा पक्कै नै त्यसबाट उहाँहरूले पाठ सिक्नु होला र करेक्सन हुनुहोला। अहिले जुन उहाँले जुन लिएको राजनीतिक एजेन्डा छ, जुन किसिमका कुराहरू ओलीजीको अहिले भनौँ सम्पूर्ण ओलीजीको तुसमा एमाले लागेको छ। एउटा स्थिति त सिद्धियो नि त होइन, विघटन गरेको संसद भयो, अब त्यसलाई कम्प्रोमाइज गर्ने, जानेर त्यो एजेन्डामा जाने काम गर्ने कि नगर्ने, अब त्यसैलाई त्यही तुस पालेर मात्रै ओलीको सत्ता स्वार्थमा सम्पूर्ण एमाले सती जान्छ भने त्यो राजनीतिक पार्टीको भविष्य के हुन्छ?
तपाईँले गगन थापाको नाम लिइरहनु भएको छ, पटक पटक लिनुभयो। सम्भवतः अबको राजनेताको रूपमा गगन थापाको उदय हुन सक्छ सम्म पनि तपाईँको कता कताको त्यो सेन्स रह्यो। गगन थापै हो साँच्चै नै अब मुलुकको बागडोर सम्हाल्दै अगाडि बढ्ने?
मलाई लाग्छ काङ्ग्रेसमा है, मैले चाहिँ मेरो
किनभने नि एमसिसीको कुरा उठाइरहेका छौँ, एमसिसीकै कुरा गर्ने हो भने त्यो नेपाली जनताले एमसिसीको लार्ज नम्बर अफ एउटा फ्याक्सन एमसिसीको अगेन्स्टमा, एउटा उदाहरण मात्रै है यो। तर फेरि गगन थापाको कुरा गर्ने भने उहाँको स्टेटमेन्टहरू सुन्ने हो भने कता कता टिल्ट भएको पाइन्छ। यस्तो यस्तो कुराले गर्दाखेरि उहाँमाथि नै पो पनि प्रश्न जाग्छ कि भन्ने कुरा के
होइन हो, यसलाई मैले अघि भने यो न्यारेटिभ जुन बनाइयो नि एमसिसीलाई सपोर्ट गर्ने चाहिँ सबै होइन, एमसिसीलाई सपोर्ट गर्ने सबै फटा भन्ने खालको न्यारेटिभ बनाउनु गलत हो।
उदाहरण मात्रै हो यो,
नम्बर एक, त्यो कुरा चाहिँ सम्पूर्ण कुरा त्यसभित्र आउनु पर्यो। एमसिसी ल्याउँदै अब त्यसलाई बनाएर गगन थापा सिद्धिने भन्ने कुरा, एमसिसि बिग्रिँदै गर्दा, अमेरिकाको सम्बन्ध बिग्रिँदै गर्दा, डेभलप कन्ट्रीहरूको सम्बन्ध बिग्रिँदै गर्दा नेपालको राजनीतिमा के असर गर्छ, भोलि हाम्रो विकासमा के गर्छ, हाम्रा स्रोत र साधन, हाम्रो राजस्व, हाम्रो आर्थिक नीति, हाम्रा समृद्धिका यात्राहरू, हामीले बढाउने बाटा, यो सबै नेसनल इन्टरनेसनल कनेक्सन छ।
छोटो रूपमा। हजुर
त्यसले गर्दा हामीले के गर्यौँ भने एउटा कुरालाई मात्रै विचार गरेर, एउटा आइडियोलोजी मात्रै विश्वास गरेर गऱ्यौँ भने, मैले अघि भने हामी ब्यालेन्सको राजनीति, तटस्थको राजनीति, सबै राष्ट्रहरूसँग समदूरीको व्यवहारको राजनीतिको आवश्यकता छ।
हुन्छ
त्यसले गर्दा मैले एमसिसीको सपोर्टर यो विरोधी भने त्यसलाई त्यो पोइन्टमा ल्याएर अगाडि गर्ने राजनीति छ, त्यो गगनहरूले गर्नुपर्छ।
हुन्छ प्रोफेसर आचार्य, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, आफ्नो विचार राखिदिनु, धन्यवाद।
धन्यवाद, केही कुराहरू सेयर गर्नु, धेरै धेरै धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।